हेलो नमस्कार सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो एउटा नयाँ भिडियोमा। आजको भिडियोमा मैले विशेष गरी बिबिएम एथ सेमिस्टरमा जो अहिले स्टडी गर्दै आइरहनु भएको छ नि तपाईँहरूको लागि भनेर बनाएको हो। र सब्जेक्टको नाम रहेको छ बिजनेस स्ट्राटेजी। के देखिँदैन क्या हो, बिजनेस स्ट्राटेजी भन्ने छ होइन। अब बिजनेस स्ट्राटेजीको पनि च्याप्टर वानमा रहेको छ इन्ट्रोडक्सन भन्ने एउटा च्याप्टर छ। यसैको आधारमा रहेर मैले भिडियो बनाएको हो। यो तपाईँहरूको बिबिए पढ्नेहरूलाई नि काम लाग्छ र अरू कुनै फ्याकल्टीबाट हुनुहुन्छ र यो सब्जेक्ट तपाईँले बिजनेस स्ट्राटेजी भन्ने यदि पढ्नुहुन्छ भने you can watch this video है। ल आउनुहोस् सुरु गरौँ आजको भिडियो। एउटा कुरा के भन्न चाहन्छु भने नि, मैले यो भिडियोमा अहिले जुन स्लाइड देखाउन गइरहेको छु त्यो स्लाइड यदि तपाईँहरूलाई चाहिएको छ भने तपाईँहरू मेरो वेबसाइटमा गएर त्यो स्लाइडलाई खोजेर डाउनलोड गर्न सक्नुहुन्छ। मेरो वेबसाइटको नाम के रहेको छ? nepalimotivation.com। मोबाइलमा हुनेले गुगलमा जाने, ल्यापटपमा हुनेले कुनै एउटा ब्राउजर खोल्ने है। अनि nepalimotivation.com लेखेर खोज्ने बित्तिकै फ्याट्ट मेरो वेबसाइट आउँछ क्या। यो मान्छे म हो। ए अब हेर्नुहोस् त ल। अनि यहाँ गइसकेपछि के गर्ने भने बिबिएमा केही राखेको छैन कि बिबिएममा छ। यहाँ माथि बिबिएम भन्ने यहाँ छ, यहाँ यता छुँदा पनि भयो क्या, यहाँ टच गरे पनि भयो, यहाँ टच गरे पनि भयो। अनि बिबिएममा गइसकिसकेपछि के हुन्छ, तपाईँको भएभरका पिडिएफ सबै यहाँ हालिदिएको छु। धेरैले मेसेज गर्छन् काम पर्दा मात्रै कि या दिक्कै लाग्यो क्या, अनि त्यही भएर मेरोबाट वेबसाइटमा हालिदिएको ल। अनि यहाँ आइसकेपछि एथ सेमिस्टर भनेर यहाँ हुन्छ, एथ सेमिस्टरमा डबल क्लिक गरिदिने क्या, ट्याक्क डबल क्लिक गरेपछि खुल्छ होइन। मोबाइलमा भने पनि त्यसो गर्नु होला ल। यसपछि गएर यहाँ रहेका छन् सबै तपाईँका पिडिएफहरू। या यो स्ट्राटेजी भन्ने यो यहाँभित्र दुईटा खालका फाइल छन्, यो दुइटैकालाई मैले मिलाएर यो भिडियो बनाएको छु, तपाईँलाई मैले देखाइदिएको। यहाँबाट you can take those PDF. हजुर ल ठिक छ, यति भनेपछि सक्यो। अब हामी टपिकमा लागौँ। हाम्रो यो सब्जेक्टको नाम के छ अरे? बिजनेस स्ट्राटेजी छ क्या। बिजनेस स्ट्राटेजी भनेको के हो? एकदम रमाइलो सब्जेक्ट र एकदम काम लाग्ने सब्जेक्ट हो क्या यो चाहिँ, बुझ्नुभयो नि तपाईँलाई। सुन्नु ल, बिजनेस स्ट्राटेजी भन्ने छ, हामी बिबिएम पढ्दैछौँ या त बिबिए पढ्दै हुनुहुन्छ या अरू कुनै फ्याकल्टीबाट हुनुहुन्छ, हामीले बिजनेस सम्बन्धीका कुरा पढेको हो नि त होइन। अब बिजनेस स्ट्राटेजी भन्नाले चाहिँ के बुझिन्छ भने पहिला मिनिङ बुझ्नु ल। बिजनेस भनेको सबैलाई थाहै छ, स्ट्राटेजी भनेको चाहिँ एउटा के हो भने टेक्निक हो क्या, टेक्निक बुझ्नुभयो नि, एउटा टेक्निक हो क्या होइन। यस्तो टेक्निक तपाईँले अपनाउनु जसको थ्रुबाट तपाईँ आफ्नो कम्पिटिटर भन्दा फरक पाउनु पर्यो क्या तपाईँले आफूले आफैलाई। कुरा बुझ्नुभयो कि नै? फेरि भन्छु ल, सबैजनाले साइकल बेचिरहेको छ, तर म पनि साइकल पसलै खोल्छु, तर मैले साइकल पसल खोल्दाखेरि मैले एउटा फरक तरिकाले केही न केही गरेर खोल्नु पर्यो क्या, जसले गर्दा म मेरा कम्पिटिटरहरूभन्दा फरक हुन्छु। कम्पिटिटर भनेको बुझिन्छ नि होइन, एकै खालको व्यापार छ 10-12 जनाको, मैले पनि त्यही व्यापार गर्ने सोचेँ, तर उनीहरूभन्दा फरक गर्नको लागि मैले के गर्न सक्छु? That's known as strategy. एउटा टेक्निक अपनाउँछु नि त होइन, एउटा टेक्निक हुन्छ क्या, केही न केही मैले प्लान गरौँला, केही न केही मैले टेक्निक अपनाउँछु क्या, त्यसैलाई भनिन्छ स्ट्राटेजी है। तपाईँले यसरी कुराकानी बुझ्नु पर्यो। स्ट्राटेजी भनेको यही हो। So what is business strategy भनेर एक्जाममा यदि क्वेसन दियो भने यहाँ डेफिनेसन छैन, मैले भनेको कुरा सुन्नु होला, सिलेबसमा यो क्वेसन छैन, त्यही पनि तपाईँले जान्नुपर्छ कि बिजनेस स्ट्राटेजी भनेको चाहिँ के भने एउटा स्मार्ट प्लान हो क्या, स्मार्ट प्लान हो, प्लान। अब business strategy is a smart plan, एकदम स्मार्ट खालको प्लान हो होइन, जसले के गर्न सहयोग गर्छ, तपाईँको प्रडक्टलाई धेरै बिकाउन सहयोग गर्छ, टु सेल मोर। अनि अर्को के गर्न सहयोग गर्छ भने कस्टमरलाई ह्याप्पी खुसी दिन सहयोग गर्छ। अर्को भनेको तपाईँलाई धेरै पैसा कमाउन पनि यसले सहयोग गर्छ क्या। बिजनेस स्ट्राटेजी भनेको त्यो हो। डन, यहाँसम्म कुराकानी क्लियर है। अब यसपछि हामी लागौँ सिलेबसको पहिलो क्वेसनमा रहेको छ concept and importance of strategic management भनिन्छ क्या। फर्स्ट अफ अल के कुरा तपाईँ हामीले बुझ्नु पर्यो भने स्ट्राटेजिक म्यानेजमेन्ट भनेको के हो? कति सजिलो क्या। स्ट्राटेजीलाई म्यानेज गर्नुलाई नै के भनिन्छ? स्ट्राटेजिक म्यानेजमेन्ट भनेर भनिन्छ। यानि कि managing the strategy is known as strategic management. तर यति लेखेर मार्क्स आउँदैन है, अलि मिलाएर लेख्नुपर्छ नि ल। कुराकानी कसरी बुझ्नु भने तपाईँले नि साथी, तपाईँले एउटा व्यापार सुरु गर्दै हुनुहुन्छ, एउटा बिजनेस खोल्नु भएको छ, तपाईँले एउटा स्ट्राटेजी बनाउनु भयो क्या, ठिक छ, तपाईँले बनाउनु भयो, तपाईँले एउटा प्लान गर्नुभयो, तर त्यसलाई तपाईँले कसरी चलाउने हो त त्यो कुरा चाहिएन। तपाईँले प्लान बनाउनु भयो, त्यो मैले पनि कुरा बुझेँ होइन, एउटा कुनै प्लान बनाउने काम त गरियो, तर त्यसलाई हामीले कसरी इम्प्लिमेन्ट गर्ने, कसरी चाहिँ रिसोर्सेसहरूलाई एलोकेट गर्ने, यस्ता जुन कुराहरू आउँछन् नि, कसरी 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 भनेको जस्तै क्या हो, ती कुरालाई हामीले सम्झाउनु पर्यो। ती कुरालाई हामीले सोचिन्छ भने त्यसैलाई के भनिन्छ त, कसरी म्यानेज गर्ने भन्ने कुरालाई सोचिन्छ भने त्यसैलाई के भनिन्छ अरे, स्ट्राटेजिक म्यानेजमेन्ट भनेर भनिन्छ। डिफिनेसन सुन्नु ल, यहाँ छैन त्यो, यहाँ छैन, स्लाइड देखाएको, तर यहाँ त डिफिनेसन छैन, मैले भनेको सुनेर तपाईँले टिप्न पनि सक्नुहुन्छ। स्ट्राटेजिक म्यानेजमेन्ट भनेको के हो भने it is the process of planning गर्नु, इम्प्लिमेन्टिङ गर्नु, एनालाइजिङ गर्नु एन्ड अप्टिमाइजिङ स्ट्राटेजिस क्या, टु एचिभ बिजनेस गोल। बिजनेसको गोल प्राप्त गर्नको निम्ति, बिजनेसमा सफलता पाउनको लागि चाहिँ हामीले ती कामहरू गरिन्छ है। प्लानिङ बनाउने, इम्प्लिमेन्टिङ गर्ने, यताउति गर्ने, त्यसलाई मिलाएर लेख्दा भइहाल्छ है त। स्ट्राटेजिक म्यानेजमेन्टको कन्सेप्ट यही नै हो। अनि अर्को टपिक हामीसँग के रहेको छ भने इम्पोर्टेन्स अफ स्ट्राटेजिक म्यानेजमेन्ट भन्छ क्या। तल के हेरेको भन्नु होला, यहाँ मेरो रहेछ क्या पेपरहरू छ, तपाईँलाई यहाँ हेर्दै बुझाइरहेको छु है। इम्पोर्टेन्स अफ स्ट्राटेजिक म्यानेजमेन्ट भन्नाले चाहिँ के कुरा बुझ्नु पर्यो भने ल हेर्नु, अब किन चाहिँ स्ट्राटेजिक म्यानेजमेन्ट गर्न इम्पोर्टेन्ट छ त, किन आवश्यकता छ भन्नुहोस् त ल। किन आवश्यकता छ भने आवश्यकता छ नि त होइन, किन छ भने यसले एउटा कुरा हामीले के गर्न सहयोग गर्छ, helps to achieve sustainable competitive advantage क्या। अरूभन्दा हामीले यसले बेटर बनाउन सहयोग गर्छ। मेरो बिजनेस छ होइन, मलाई पनि थाहा छ, तर मैले अरूले जे गरेको छ मैले त्यही गरेको छु, मैले कुनै फरक कामै गरेको छैन, मैले कुनै फरक ढङ्गले कामै गरेको छैन भने के मेरो बिजनेस ग्रो हुन्छ? नो वे साथी, नो वे, हुँदैन नि त। त्यसैले मैले केही यस्तो गर्नु पर्यो क्या जसको थ्रुबाट म अरूभन्दा फरक हुन्छु र मैले पनि त्यही अनुसारको प्रफिट पाउँछु, त्यही अनुसार मेरो बिजनेस ग्रो हुन्छ। त्यही भएर एउटा यसले भन्छ एचिभ सस्टेनेबल कम्पिटेटिभ एडभान्टेज पाउँछ। अर्को भनेको अब डिसिजन मेकिङ प्रोसेसमा पार्टिसिपेटिभ भइन्छ नि त, अब सहभागिता जनाइन्छ होइन, त्यो छ। अर्को भनेको तपाईँको reduction in resistant to change. Resistance to change भनेको चाहिँ के हो भने तपाईँले कुनै पनि कुरा अब ए मेरो त बिजनेस राम्रो नै चलेन, ए मेरो त हुँदै भएन भनेर त्यसरी सोचेर त्यो बिजनेसै फेर्छु भन्ने होइन क्या, त्यसो गर्ने होइन नि त, त्यसो गर्ने होइन, बरु के के पुगेको छैन त्यो हेर्ने क्या, स्ट्राटेजीहरू बनाउने होइन। त्यसले गर्दा के हुन्छ तपाईँको त्यो रेसिस्टेन्स टु चेन्ज, परिवर्तनका कुराहरू तपाईँले सोच्नु हुँदैन, त्यही बिजनेस गर्ने तर राम्रो ढङ्गले गर्नेतिर ध्यान दिनुहुन्छ क्या। अर्को भनेको स्ट्राटेजिक फिट भन्छ। यो भनेको के हो भने तपाईँको अर्गनाइजेसनभित्रका क्यापेबिलिटिज के के छ, तपाईँको संस्थाले के के गर्न सक्छ, रिसोर्सेसहरू के के छन्, इन्टरनल फ्याक्टर। अनि अर्को भनेको तपाईँको संस्थाले गर्न सक्ने जति क्यापेबिलिटिजहरू छ, जति रिसोर्सेसहरू छ नि, त्यो अनुसार बाहिर बजारमा, बाहिर इन्भाइरोमेन्टमा उपलब्ध छन् त, ती कुराहरू पाइन्छ त, त्यो कुराको यसले म्यानेज गराउने काम गर्छ क्या, म्याच गराउँछ क्या। स्ट्राटेजिक फिट भनेको चाहिँ त्यो रहेछ ल। त्यसैले भनिन्छ अब स्ट्राटेजिक म्यानेजमेन्ट यदि हामीले गर्न सक्यो भने होइन, स्ट्राटेजी बनाए टक्कैलाई म्यानेज मजाले गर्न सक्यो, प्लानिङ गरेर मजाले अगाडि बढाउन सक्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ साथीहरू यस्ता यस्ता कुराहरू हुन्छन् भनेर लेखिदिने इम्पोर्टेन्सहरू। मिनिङ बुझेपछि नि अरू केही चाहिँदैन क्या, त्यसलाई घुमाफिराएर तपाईँले जे पनि लेख्न सक्नुहुन्छ है। ल अब आउनुहोस् टपिकमा, हाम्रो अर्को के रहेको छ सिलेबसमा भने इम्पोर्टेन्स अफ स्ट्राटेजिक डिसिजन भन्छ क्या। पहिला कुरा बुझ्नुहोस् what is strategic decision. Strategic decision भनेको चाहिँ वास्तवमा के रहेछ भने नि यो एउटा डिसिजन हो, ठिक छ, यहाँ पख्नु म देखाउँदैछु है। स्ट्राटेजिक डिसिजन भनेको एउटा डिसिजन हो जसमा के के कुराहरू पर्छन् त, प्लानिङका कुराहरू पर्छन्, रिस्क टेकिङका कुराहरू पर्छन्, अनि अर्को भनेको फ्युचर सक्सेसका कुराहरू पर्छन् क्या। डिसिजन गर्नु होइन, लङ टर्मको लागि एउटा डिसिजन गर्नु जस्तो त हो नि यो पनि, त्यति नै हो, यसमा अरू कुरा केही पनि त्यस्तो बुझ्नुपर्ने छैन। अनि सिलेबसमा अर्को टपिक रहेको छ हाम्रो इम्पोर्टेन्स अफ स्ट्राटेजिक डिसिजन रहेछ मेन। यसको मिनिङ तपाईँलाई मैले चट्ट छोटकरीमा भनिदिएको। अनि स्ट्राटेजिक डिसिजन भनेको चाहिँ कस्तो बुझ्नु भने एउटा ठुलो खालको बिग, एउटा ठुलो चिज हो क्या। स्ट्राटेजिक डिसिजन भन्ने चाहिँ ठुलो चिज हो होइन, एउटा इम्पोर्टेन्ट चोइस हो। तपाईँले कुनै पनि कुरा चाहनु क्या, एकदम महत्त्वपूर्ण कुरालाई चाहनु क्या होइन, जसले चाहिँ के गर्न सहयोग गर्छ, तपाईँको बिजनेसलाई एकदम नेक्स्ट लेभलमा पुर्याउन सहयोग गर्छ क्या। तपाईँको बिजनेसलाई save the future of a business गर्न सहयोग गर्छ क्या, त्यो कुरा भन्दिनँ है। यसले लङ टर्म सक्सेसमा फोकस गर्छ, स्ट्राटेजिक डिसिजन भनेको त्यो हो। उदाहरणको लागि एउटा कम्पनीले के बनायो, एउटा कम्पनीले तपाईँको चाहिँ अब नयाँ प्रडक्ट बनाएछ क्या, कम्पिटिटरहरूको तुलनामा अगाडि बढ्नको निम्ति होइन, उनीहरूसँग कम्पिट गर्नको लागि उसले के गरेछ, एउटा नयाँ प्रडक्ट बनाएछ क्या। यसरी बुझ्नुपर्छ है, स्ट्राटेजिक डिसिजन भनेको त्यो डिसिजन गर्नु तर लङ टर्मको लागि। अनि यसमा हाम्रो इम्पोर्टेन्स भनेको छ, अब किन इम्पोर्टेन्स छ त, किन आवश्यकता छ, ल हेर्नुहोस् किन आवश्यकता छ भने यहाँ पनि त्यही हो कुराकानी। एउटा भनेको तपाईँको के हुन्छ भने अर्गनाइजेसनको इफेक्टिभ बढ्छ नि त होइन, नयाँ नयाँ कुरा बनायो, नयाँ नयाँ प्रडक्ट बनाइयो होइन, नयाँ नयाँ कुरामा हात हाल्यो भने अर्गनाइजेसनको इफेक्टिभ बढ्छ। अर्को भनेको इम्प्रुभमेन्ट इन अपरेसनल क्यापेबिलिटी, जुन एउटा संस्था हुन्छ, बिजनेस हुन्छ, त्यो भित्र जति अपरेसनका कुराहरू छन् त्यसमा इम्प्रुभमेन्ट आउँछ, सुधार आउँछ। तपाईँले बुझ्नु न, तपाईँ एउटा कोठामा बसिरहनु भएको छ, तपाईँको कोठामा जे छ तपाईँले त्यही गरिरहनुहुन्छ, तपाईँसँग जे जे सामान छ त्यही त्यही गरिरहनुहुन्छ, तपाईँ नयाँ कुरा केही गर्न खोज्नु नै हुन्न क्या। सधैँ एउटा काम गर्नुहुन्छ भने के तपाईँमा केही परिवर्तन आउँछ त? आउँदैन नि त होइन। त्यस्तै कुरा बुझ्नु कि। अर्को छ कम्पिटेटिभ एडभान्टेज भनेको अरूभन्दा हामी चाहिँ एकदम बेस्ट हुन्छौँ, त्यही भएर यो गर्नुपर्छ। रिसोर्सहरूको पनि म्यानेजमेन्ट गरिन्छ, हुन्छ होइन। अनि स्टेक होल्डरको इन्ट्रेस्टहरू हुन्छ नि त, अब यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो, त्यो पनि कुरा हुन्छ। अनि अर्को भनेको स्ट्राटेजिक कन्ट्रोल भनेको अब यसलाई मिलाउन सकिन्छ क्या, स्ट्राटेजी जुन अप्नाइएको छ नि ठिक छ भने ओके, ठिक छैन भने के भएन त्यसलाई सुधार्न सकिन्छ। यस्ता यस्ता कामले गर्दाखेरि चाहिँ हामीले के भन्न सक्छौँ भने स्ट्राटेजिक डिसिजन गर्न इम्पोर्टेन्ट छ है, गर्नै पर्छ है भन्ने कुरा लेखिदिनु क्या। सकिएको त होइन, धेरै लामो नबनाऊँ भन्छु, भिडियो लामो भइहाल्छ साथीहरू, के गर्नु, माफ गर्नु होला। भन्दा पनि हुँदैन क्या अरे होइन, बुझाउनै पर्यो तपाईँलाई। ल अब अर्को हामीसँग सिलेबसमा टपिक रहेको छ एलिमेन्ट्स अफ स्ट्राटेजिक म्यानेजमेन्ट। एउटा कुरा म के भन्न चाहन्छु भने एलिमेन्ट्स भन्नु र प्रोसेस भन्नु एउटै बुझ्दा हुन्छ ल है। एलिमेन्ट्स भन्नु र प्रोसेस भन्नु तपाईँले के बुझ्दा हुन्छ भने एउटै बुझ्दा हुन्छ क्या। एलिमेन्ट्स भन्नु या त प्रोसेस भन्नु एउटै हो। तपाईँहरूको क्वेसनमा यहाँ दुईवटा क्वेसन दिएको छ कि, तर एउटा एन्सर चाहिँ एउटै हो क्या वास्तवमा। ल यहाँ हेर्नु, ए आयो क्वेसन आयो है। What are the elements or process of strategic management भनिन्छ। अब यो भनेको चाहिँ वास्तवमा के रहेछ भने नि, स्ट्राटेजिकलाई म्यानेजमेन्टलाई तपाईँले राम्रोसँगले गर्नको निम्ति गर्न त गर्ने, अघि हामीले यत्रो बेर के पढ्यो भने कसरी म्यानेज गर्ने यताउति भन्ने कुरा गरियो होइन। तर त्यो गर्नै पर्यो भने चाहिँ तपाईँले के के कुरा चाहिँ अप्नाउनु पर्ने हुन्छ त, what are the process भन्दा जम्मा चारवटा छ हौ साथी, जम्मा चारवटा छ यार। एउटा भनेको स्ट्राटेजिक प्लानिङ भनिन्छ, अर्को भनेको स्ट्राटेजी इम्प्लिमेन्टेसन भनिन्छ, अर्को भनेको कन्ट्रोल, अनि अर्को भनेको फिडब्याक। यतिकै छोड्यो भने फेरि नराम्रो कमेन्ट आउँछ मलाई, गाली गर्छन् साथीहरूले, यति त हामी पनि पढिहाल्छौँ नि भन्छन् क्या। अब बुझाउँछु सुन्नु है, त्यस्ता कमेन्टहरू दिएको छु नि त मैले कतिपय भिडियोमा, अनि त्यही भएर भन्न मन लागेर भने ल। So elements or process of strategic management भन्नाले what you need to know is, अब कसरी चाहिँ यो प्रोसेस के के हुन्छ त, सुन्नु, ध्यान दिएर सुन्नु है। पहिलो पोइन्ट रहेको छ स्ट्राटेजिक प्लानिङ। तपाईँले जुन एउटा स्ट्राटेजी बनाउनुहुन्छ नि, एउटा प्लान बनाउनुहुन्छ नि होइन, त्यो प्लान अनुसार तपाईँको के हुनु पर्यो, पहिलो कुरा प्लानिङ गरिन्छ नि होइन, प्लानिङ गरिन्छ क्या, यताउति हेरिन्छ, इन्भाइरोमेन्टलाई एनालाइज गरिन्छ, यो कुरा पर्यो स्ट्राटेजिक प्लानिङमा। त्यसपछि गएर के गरिन्छ हामीले, त्यसलाई हामीले स्ट्राटेजी इम्प्लिमेन्टेसन गरिन्छ। जुन प्लान बनाइएको छ नि त्यो प्लानको अब तपाईँले स्ट्रक्चरहरू डिजाइन गर्ने क्या। मैले सोचेँ कि म घर बनाउँछु, मलाई घर बनाउन मन लाग्यो, अब के हुन्छ त्यो घरको डिजाइन कस्तो गर्ने, कस्तो तरिकाको डिजाइन गर्ने, रिसोर्स प्लानिङ, यानि कि अब त्यो घर बनाउनको लागि जति पनि मलाई अब पानीहरू चाहियो होइन, अब यता रिसोर्सेसहरू चाहिन्छ नि, कहाँबाट मैले ल्याउन सक्छु, कसरी मैले मेन्टेन गर्न सक्छु। अर्को छ म्यानेजमेन्ट सिस्टम, कामदारहरू कता गएर खोज्ने, को कोलाई के केमा खटाउने, के के कामहरू अराउने, त्यसरी बुझ्नु के इम्प्लिमेन्टेसनमा ती कुराहरू पर्छन्। अनि अर्को छ स्ट्राटेजिक कन्ट्रोलले चाहिँ के भन्छ भने, मैले जुन प्लान बनाएको छु, मैले जुन स्ट्राटेजी बनाएको छु नि, त्यो स्ट्राटेजी अनुसार चाहिँ काम भइरहेको छ कि छैन त, कतिको काम भइरहेछ होइन। काम भइरहेछ भने ठिक छ, नो टेन्सन, तर काम भइरहेको छैन, काम भनेअनुसारको मिलेको छैन, बिग्रेको छ भने त्यसलाई मैले मोडिफाई गर्नु पर्यो या त एउटा नयाँ स्ट्राटेजी बनाउनु पर्यो क्या। स्ट्राटेजिक कन्ट्रोलले चाहिँ त्यो भन्दो रहेछ। कन्ट्रोल भनेको बिग्रिनुभन्दा अगाडि नै सतर्क हुनु, त्यसलाई भएको छैन भने मिलाइहाल्नु, सुधारिहाल्नु भन्न खोजेको क्या। लास्टमा छ फिडब्याक। फिडब्याक भनेको नामै काफी छ। फिडब्याकले के भन्छ भने सबै कुरा तपाईँको ठिकठाक छ, ल हेर्नु है, फिडब्याकमा के रहेको छ देखाइदिइहाल्छु म यहाँ। फिडब्याकमा के भन्छ, एउटा last stage of strategic management process हो भनेर यसो लेखिदिनु क्या। यति एउटा लाइन लेख्दा, एउटा लाइनलाई तपाईँले दुई लाइनमा लेख्यो भने पुगिगयो नि होइन, लेखिदिने। अनि यसमा चाहिँ के हुन्छ, फिडब्याक भनेको अन्तिम कन्क्लुजन जस्तो हो। इन्फर्मेसनहरू सबै कुरा मजाले ग्यादर हुन्छ, इन्भाइरोमेन्टहरू हेरेर त्यसपछि गएर अनि त्यो स्ट्राटेजिक म्यानेजमेन्टको प्रोसेस अगाडि बढ्छ, इम्प्रुभ हुन्छ, सुध्रिन्छ भन्ने कुरा फिडब्याकमा लेखेको छ। यति नै हो है। ल यसपछि गएर अरू कुरा केही पनि बुझ्नु पर्दैन, यहाँ कुराकानी क्लियर। ओके, अब यसपछि गएर हामीसँग अर्को क्वेसन सिलेबसमा के रहेको छ भन्नुहुन्छ भने चाहिँ निड फर स्ट्राटेजी भन्छ क्या। अब स्ट्राटेजी किन आवश्यकता छ, किन कम्पनीहरूले, किन बिजनेसहरूले चाहिँ स्ट्राटेजी बनाउनु पर्छ त होइन। हेर्नुहोस्, यिनै पोइन्टहरू रहेका छन्। एउटामा लेखिएको छ to understand competitive environment. Strategy नै बनाइएन भने त यार मार्केटमा कहाँ के भइरहेछ भन्ने कुरा थाहा हुँदैन नि त होइन, त्यही भएर यो चाहिन्छ। अर्को भनेको सुइटेबल बिजनेस मोडल बनाउन यसले सहयोग गर्छ। अर्को भनेको तपाईँको चाहिँ अब रिसोर्सेसहरूलाई कसरी युटिलाइज गर्ने भन्ने कुरा सिकाउँछ, त्यही भएर स्ट्राटेजी बनाउनुपर्छ। अर्को भनेको बिजनेस एकदम ग्रो हुन्छ क्या, एक्सपान्ड हुन्छ होइन, एक्सपान्ड हुन्छ, किनकि टेक्निकै छैन भने त तपाईँको अगाडि बढ्न सकेन नि त। अर्को के छ भने तपाईँको अब रिटेन कस्टमर्स, अब by building long term relationship, कस्टमरहरूसँग एउटा लङ टर्म रिलेसनसिप पनि कायम हुन्छ, लेखिदिने। अर्को छ त्यो स्टेक होल्डरको जुन एक्सपेक्टेसन हुन्छ नि, स्टेक होल्डरको एक्सपेक्टेसनहरूलाई पुरा गर्ने काम गर्छ। एन्ड फाइनली रहेको छ तपाईँको चाहिँ बिजनेसमा हुनुपर्ने जुन सस्टेनेबिलिटी हुन्छ त्यसलाई इन्स्योर गराउँछ क्या। त्यही भएर स्ट्राटेजी चाहिन्छ। किन चाहिन्छ भन्दाखेरि तपाईँले यसैलाई मिलाएर यही तरिकाले लेख्न सकिन्छ ल।
मेन त त्यही हो त, अब बिजनेस ग्रो हुन्छ होइन। त्यही भएर अब स्ट्राटेजी मेरो कम्पनी छ, मेरो कम्पनीले स्ट्राटेजी नै बनाएको छैन भने म त त्यहीँको त्यहीँ रहन्छु नि त। हिजो म जहाँ थिएँ आज नै त्यही हुन्छ, भोलि पनि त्यही रहन्छु नि त होइन। स्ट्राटेजी बनाउनु पऱ्यो, अनि त परिवर्तनहरू आउँछ, चेन्जेसहरू देखिन्छ, अनि अगाडि बढ्न सहयोग मिल्छ नि त। त्यो कुरा लेखिदिउँ, यो सजिलो छ, त्यस्तो गाह्रो छैन। अर्को छ सिलेबसमा टपिक हाम्रो कम्पनी भ्याल्युज भन्छ क्या। भ्याल्यु भनेको एकदम सजिलो छ साथीहरू। What is value? मूल्य क्या, मूल्य। मैले यत्रो यो भिडियो बनाएर आएको छु नि होइन, यो भिडियो तपाईँले त्यहाँ बसेर हेरिरहनु भएको छ। मैले तपाईँलाई के तपाईँको जिन्दगीमा मैले भ्यालु एड गरेको छैन त? छ होला नि त, किनकि मेरो भिडियो हेरेर जानुहुन्छ, एक्जाममा दिनुहुन्छ, पास गर्नुहुन्छ। सबैलाई भन्न खोजे होइन, यहाँ केही व्यक्तिहरूले फेरि अर्कै तरिकाले सोच्ने गर्दछन् होइन। केही व्यक्तिहरूलाई भने हो, जस्तै कतिपयले भन्नुहुन्छ मेरै भिडियो हेरेर गएर एक्जाम दिने गर्छु भन्नुहुन्छ क्या। भनेपछि उहाँ तपाईँहरूले मेरो भिडियो हेर्दा एटलिस्ट तपाईँलाई भ्यालु त भ्यालु भएको छ नि त, किनकि सबै कुरा जान्यो, सबै कुरा पढ्यो नि त होइन, गएर एक्जाम दिने पास भइहालिन्छ क्या अरे, त्यो कुरा छ नि त। सो भ्यालु भनेको त्यही हो क्या होइन। त्यस्तै अब यहाँ क्वेसनमा के छ, कम्पनीको भ्यालु भनेको छ। कम्पनीको भ्यालु भन्नाले के बुझिन्छ भने कम्पनीले जुन प्रडक्ट बनाएको छ, जुन सर्भिस दिइरहेछ, कतिको भ्यालु दिइरहेछ त, भ्यालु एड भइरहेछ कि छैन, त्यो कुरा हो क्या। डेफिनेसन लेख्दा यो लेखिदिनु ल। कम्पनी भ्यालु भने company values are the principles हो that guides the company action. कस्तो गरिरहेछ त, कुनै कम्पनी छ, कुनै कम्पनीले के गरेछ भने एउटा प्रडक्ट बनाएछ, या त उसले अब सर्भिस दिइरहेछ क्या केही सम्बन्धीको होइन। अनि त्यो प्रडक्ट या त त्यो सर्भिस अनुसार मान्छेले त्यसलाई कतिको राम्रोसँगले लिइरहेका छन् त, मान्छेको जिन्दगीमा के भ्यालु एड भइरहेछ, राइट पाथमा नै गइरहेछ त होइन, छ भने ठिक छ, गुड, छैन भने त्यो गएको छैन भने बुझिन्छ क्या। त्यही भएर यसले के भन्छ भने कम्पनीहरूले यस्तो खालको बनाउनु पर्यो जसले गर्दा कम्पनीहरूले यस्तो प्रडक्ट यस्तो सर्भिस दिनु पर्यो जसले गर्दा कम्पनीले मान्छेलाई भ्यालु दिन सक्यो भने कम्पनी स्वयं आफै एउटा भ्यालुएबल कम्पनी बन्छ भनेर भन्छ क्या। एक्जाम्पल दिएकै छ है, नबिल ब्याङ्क तपाईँहरूलाई थाहै छ, नबिल ब्याङ्क्सको भ्यालु के हो थाहा छ? स्क्रिप्स भन्छ क्या। यसले के भन्दो रहेछ भने नबिल ब्याङ्कको उद्देश्य के हुन्छ भने कस्टमर फोकस्ड, कस्टमरहरूको सोल्युसन गर्न खोज्छ क्या उनीहरूले होइन। अरूले पनि गर्छन्, गर्न खोज्दैनन् भन्न खोजे होइन, बट कस्टमर फोकस्ड हुन्छ। अर्को भनेको रिजल्ट ओरिएन्टेटेड हुन्छन्, इनोभेटिभ हुन्छन् क्या यिनीहरू, एकदम इनोभेटिभ खालका हुनुहुन्छ उहाँहरू होइन। अनि सिनर्जिस्टिक हुन्छन्, अनि प्रोफेसनल हुन्छन् क्या। सो भ्यालु एड गर्न सक्नु पर्यो कि, त्यो कुरा यसले भन्दो रहेछ ल। कम्पनी भ्यालु भनेको यही कुरा भनिदिनु, एक्जाम्पलमा एउटा नबिल ब्याङ्कको एक्जाम्पल लेखिदिनुहोस्, सकिहाल्यो। सिलेबसमा अर्को टपिक रहेको छ हाम्रो लेभल्स अफ स्ट्राटेजी भन्छ। अब सुन्नु ल, लेभल्स अफ स्ट्राटेजी जम्मा तीन खालका छन्, Corporate level, business level, functional level भन्छ। मैले यो विषयमा एउटा भिडियो बनाएको थिएँ धेरै समय अगाडि, त्यही भिडियोमा तपाईँलाई यहाँ राखिदिनेछु। त्यो भिडियोमा चाहिँ मैले के भनेको छु भने नि, कर्पोरेट, बिजनेस अनि फङ्सनल भनेको छु कि। अनि एउटा कुरा के बुझ्नु भने फङ्सनल होइन, मैले अपरेसनल भनेको छु क्या। Corporate level strategy, business level strategy अनि अपरेसनल लेभलको बारेमा मैले बुझाएको छु। But what you need to know is functional level strategy भन्नु र अपरेसनल लेभल स्ट्राटेजी भन्नु एउटै हो, जुन तपाईँले मेरो यो भिडियोमा हेर्न सक्नुहुन्छ। यति कुरा पछि हामीसँग एकदम इम्पोर्टेन्ट टपिक रहेको छ, हेर्नुहोस्, यसको बारेमा तपाईँलाई बुझाउन चाहन्छु। कर्पोरेट लेभल स्ट्राटेजी भनेको चाहिँ तपाईँको के हो भने लार्ज बिजनेस हो क्या। यो चाहिँ एउटा ठुलो ग्रुप हो, बुझ्नु भएन, ठुलो ग्रुप हो, ठुलो लार्ज बिजनेस हो, लार्ज ग्रुपले खोलेको बिजनेस हो क्या यो चाहिँ। एक्जाम्पल तपाईँले के कुरा बुझ्नु पर्यो भने सामसुङ भन्ने एउटा कम्पनी छ। सामसुङ भन्ने कम्पनीले के गर्छ, ल्यापटप पनि बनाउँछ, मोबाइल पनि बनाउँछ, रेफ्रिजरेटर पनि बनाउँछ होइन। हो, अब के भयो त कुराकानी भन्दाखेरि सामसुङ भन्ने कम्पनीलाई अब कम्पनीसँग फन्ड छ, उसँग पैसा छ होइन, पैसा छ उसँग, तर अब उसले त्यो आफ्नो पैसालाई, आफ्नो फन्डलाई उसले मोबाइलमा लगानी गर्ने कि अझै मोबाइललाई राम्रो बनाउनको लागि मोबाइलतिर लगानी गर्ने कि रेफ्रिजरेटरतिर लगानी गर्ने कि टिभीतिर लगानी गर्ने कि ल्यापटपतिर लगानी गर्ने कि कुन चाहिँ बिजनेस लाइनमा उसले लगानी गर्ने भन्ने कुरा सोच्ने काम गर्दछ, त्यसको म्यानेजमेन्ट गर्दछ, त्यसैलाई भनिन्छ कर्पोरेट लेभल स्ट्राटेजी। सामसुङ भन्ने कम्पनी छ, धेरैवटा प्रडक्ट निकालेको छ होइन, अनेकौँ खालको प्रडक्ट क्या, मोबाइल, ल्यापटप, टिभी, रेफ्रिजरेटर। अब कहाँ चाहिँ लगानी गर्दा चाहिँ राम्रो हुन्छ त, सोच्ने काम गर्छ, एक्सन लिन्छ, त्यसलाई भन्छ तपाईँको कर्पोरेट लेभल स्ट्राटेजी भनेको त्यो है त। अब अर्को टपिक छ हामीसँग यहाँ, अर्को लिङ्केज के छ त, business or competitive level strategy भन्छ। अब यो भनेको चाहिँ के छ भने हेर्नु, Samsung company camera is a business of Samsung company होइन। सामसुङ कम्पनीको के छ त, एउटा क्यामेरा पनि छ क्या, क्यामेरा पनि उसले निकालेको छ अरे। ल, क्यामेरा पनि सामसुङ कम्पनीको एउटा बिजनेस हो। क्यामेरा हुन्छ नि, क्यामेरा देख्नु, क्यानन भन्ने नाम सुन्नुभयो होला, डिएसएलआर भने जस्तै सामसुङ कम्पनीको पनि एउटा क्यामेरा छ अरे होइन। अब यसले चाहिँ के भन्छ भने अब सामसुङ कम्पनीको पनि क्यामेरा छ, अर्को एउटा एप्पल कम्पनी एक्जाम्पल है, एप्पल कम्पनी भनेको नि क्यामेरा छ अरे क्या। अब सामसुङ कम्पनीले एप्पल कम्पनीसँग कम्पिट कसरी गर्न सक्छ त, how can compete to another level How to deal with competitors and अलको कुरा यसले गर्छ क्या, बुझ्नुभयो? क्यामेरा को को छ? सामसुङ भन्ने कम्पनीले पनि क्यामेरा निकालेको छ, एप्पल भन्ने कम्पनीले पनि क्यामेरा निकालेको छ, दुइटैले क्यामेरा निकालेको छ। अब सामसुङ भन्ने कम्पनीले एप्पल भन्ने कम्पनीसँग कम्पिट गर्नु पर्यो के, कम्पिटिसन कसरी गर्न सक्छ, कसरी राम्रो बनाउन सकिन्छ, कसरी उसले आफ्नो ब्रान्डलाई उत्कृष्ट बनाउन सक्छ भन्ने कुरा चाहिँ बिजनेस अर कम्पिटेटिभ लेभल स्ट्राटेजीले कुरा गर्ने गर्दछ। र अर्को छ तपाईँको अपरेसनल लेभल स्ट्राटेजी भन्छ। अपरेसनल स्ट्राटेजी भनेको चाहिँ के हो भने मैले तपाईँलाई भनिरहेको छु बारम्बार, हरेक अर्गनाइजेसनमा के हुन्छ, एउटा डिपार्टमेन्ट हुन्छ क्या। फाइनेन्स डिपार्टमेन्ट छुट्टै, मार्केटिङ डिपार्टमेन्ट छुट्टै, रिसर्च एन्ड डेभलपमेन्ट डिपार्टमेन्ट छुट्टै, होइन, टेक्नोलोजीको डिपार्टमेन्ट छुट्टै, हरेक बिजनेसमा यस्तो हुन्छ। अनि के हुँदो रहेछ भने जस्तै अब टिभीको फिल्डमा आफ्नो डिपार्टमेन्ट हुन्छ क्या, टिभी जो टिभी छ नि, टिभीको फिल्डमा एउटा आफ्नो डिपार्टमेन्ट हुन्छ क्या। अब टिभीलाई the one who makes strategy on how to improve our business is known as a operation stability. जस्तै के हुन्छ भने टिभीको एउटा छुट्टै छ। अब टिभी यहाँ सुन्नु न, सामसुङ भन्ने कम्पनीले टिभी त बनाएको छ होइन, अब त्यो टिभीलाई को कोसँग मार्केट गर्ने, कसरी मार्केटिङ गर्न सकिन्छ, त्यो कसले सोध्छ? मार्केटिङ डिपार्टमेन्टले सोध्छ। यसको कति इन्कम उठ्यो, कति एक्सपेन्सेस भयो, त्यो कसले सोध्छ? फाइनेन्सिङ डिपार्टमेन्टले सोच्ने काम गर्छ। अब एडभर्टिजमेन्ट डिपार्टमेन्ट छ अरे, अब त्यसले के सोच्छ त, कसरी विज्ञापन गर्न सके त्यो सोच्ने काम गर्छ क्या। यानि कि त्यही टिभी जुन छ, सामसुङ कम्पनीले जुन टिभी बनाएको छ, त्यही टिभीको अब हरेक डिपार्टमेन्ट हुन्छ क्या। मार्केटिङले मार्केटिङ कसरी गर्ने सोध्छ, फाइनेन्सिङले फाइनेन्सिङ कसरी गर्ने सोध्छ, हो यसलाई भन्छ अपरेसन लेभल स्ट्राटेजी। अब त्यही तरिकाले सबैले यदि राम्रो तरिकाले सोच्ने काम गरेर राम्रो तरिकाले एउटा प्लान बनायो भने के हुन्छ त, त्यो बिजनेस धेरै लामो समयसम्म टिक्छ, धेरै लामो समयसम्म चल्छ भन्ने कुरा यसले गरेको छ क्या। कसरी चाहिँ आफ्नो बिजनेसलाई हामीले राम्रो बनाउन सक्छौँ, त्यो टिभीलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ त भन्ने कुरा, यस्ता कुराहरू रहेका छन्। ल, एक्जाम्पल सहित बुझाएको छु, तपाईँले बुझिहाल्नुहुन्छ। अब हेर्नु है, एउटा कुरा के छ भने कर्पोरेट लेभल स्ट्राटेजी भनेको चाहिँ कसले बनाउँछ भने नि सिइओ, बोर्ड अफ डाइरेक्टरहरूले बनाउने काम गर्छन् अरे क्या। अनि बिजनेस र कम्पिटेटिभ लेभल स्ट्राटेजी चाहिँ कसले बनाउने काम गर्छ भने बिजनेस लेभलमा भएका मान्छे, जस्तै divisional manager and staff, divisional म्यानेजरहरू हुन्छ नि, तिनीहरूले गर्ने काम गर्छन् अरे क्या। अनि अपरेसन लेभल स्ट्राटेजी चाहिँ कसले बनाउँछ अरे त फङ्सनल लेभल, यानि कि फङ्सनल म्यानेजर भनेको त्यही हो। मार्केटिङ डिपार्टमेन्टको एउटा म्यानेजर हुन्छ, एचआरएम डिपार्टमेन्टको एउटा म्यानेजर हुन्छ, टेक्नोलोजी डिपार्टमेन्टको एउटा छुट्टै म्यानेजर हुन्छ, फाइनेन्सिङको एउटा छुट्टै म्यानेजर हुन्छ। त्यो म्यानेजर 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 बनेर मिलेर एउटा बनाउने काम गर्छन्। यति कुरा बुझ्नु होला ल। अब सिलेबसमा हामीसँग अर्को टपिक के रहेको छ भन्दाखेरि चाहिँ तपाईँको स्ट्राटेजिक म्यानेजमेन्ट प्रोसेस भन्छ। मैले भने नि होइन, एलिमेन्ट भन्नु र प्रोसेस भन्नु एउटै हो स्ट्राटेजिक म्यानेजमेन्टको। ल, त्यो एकै आन्सर लेख्दा भइहाल्छ। अर्को छ changes in the approach to strategic management भनिन्छ क्या। यो क्वेसनले वास्तवमा भन्न खोजेको चाहिँ के हो भने नि, कम्पनीहरूले स्ट्राटेजीहरू अपनाउँदै आइरहेछ ठिक छ, तर कसरी अपनाउँदै आइरहेछ, कसरी चेन्ज हुँदै आइरहेछ क्या। अब परिवर्तन हुँदै गरेको संसार अहिले हामी देख्छौँ नि होइन, पहिलाको संसार अहिलेको संसार फरक छ कि छैन? परिवर्तन हुँदै गरेको संसारमा बिजनेसेसहरूले आफूले आफैलाई कसरी चेन्ज गर्दै ल्याइरहेछ क्या, यिनै विषयको बारेमा यो क्वेसनले सोध्या हो है। कसरी डिसिजन मेकिङ गरिरहेछ, कसरी बिजनेस प्लानहरू बनाइरहेछन्, यो कुरा यसले गरेको हो क्या। कुनै पनि बिजनेसले आफ्नो स्ट्राटेजीलाई कसरी एडजस्ट गराइरहेछ त, किन एडजस्ट गराएको त? कम्पिटेटिभ रहिरहनु पर्यो नि त, अरूभन्दा अगाडि अरूभन्दा माथि त रहिरहनु पर्यो बिजनेसेसहरू, नभए डुब्छ बिजनेस होइन, अनि सफलता पनि पाउनु पर्यो फेरि बिजनेसमा उनीहरूले बिजनेस गरिसकेपछि त। सो कसरी टिकिरहेछन् त? यस्तो परिवर्तन, यस्तो कम्पिटिटरवाला संसार छ आमामा कति धेरै अहिले है, जताततै त्यस्तै मात्र देखिन्छ, कसरी टिकिरहेछन् त? यिनै विषयको बारेमा कसरी काम भइरहेछ, कसरी काम गरिरहेछन् भन्ने कुरा बारे यहाँ पाँचवटा पोइन्ट छ, यिनै विषयको बारेमा म तपाईँलाई बुझाउन जाँदैछु। ल, यो पोइन्टहरू चाहिँ कण्ठ गर्नु है, कण्ठ याद गर्नुपर्छ साथीहरू, डिस्क्राइब चाहिँ म बुझाउँछु। ल हेर्नु, पहिलो पोइन्ट रहेको छ फाइनेन्सियल बजेटिङ भन्छ। यसमा चाहिँ के पर्छ भने मैले यहाँ ल्याएको छु नोट, त्यो अनुसार भन्छु। ल, फाइनेन्सियल बजेटिङले चाहिँ के भन्न खोज्दो रहेछ भने बिजनेसेसहरूले प्लान गर्छन् अरे क्या। के प्लान गर्छन् त? पैसा कसरी स्पेन्ड गर्ने अनि पैसा कसरी बचाउने, यो गोल प्राप्त गर्नको लागि, संस्थाको योजना पुरा गर्नको लागि भन्ने कुरा यो फाइनेन्सियल बजेटिङमा पर्छ। एक्जाम्पल दिन चाहन्छु। एउटा एक्जाम्पल के हुन्छ भने एउटा कम्पनीले एउटा बजेट छुट्याउँछ क्या। मेरो कम्पनी छ जसले मोबाइलहरू बनाउँछ, के बनाउँछ अरे? मोबाइलहरू टन्ने बनाउँछ। अब मैले के गर्छु, मैले के गर्न सक्छु भने मैले त्यो मोबाइल अब एउटा नयाँ खालको मोबाइल बनाउने या त नयाँ खालको प्रडक्ट निकाल्ने, त्यो प्रडक्टको लागि मैले बजेट छुट्याउँछु नि त होइन, हो कि होइन? बजेट छुट्याउँछु, त्यो काम गरिन्छ क्या, यसलाई भनिन्छ फाइनेन्सियल बजेटिङ। त्यसरी गर्दो रहेछ है।
त्यही भएर कतिपय बिजनेसहरू अगाडि बढिरहेको हुन्छन्, कतिपय बिजनेसहरू फेल खाइरहेको हुन्छन्, त्यस्तो छ। अर्को पोइन्ट छ हामीसँग कर्पोरेट प्लानिङ भन्छ क्या। कर्पोरेट प्लानिङले चाहिँ के भन्दो रहेछ भने कम्पनीले लङ टर्म गोलहरू बनाउने काम गर्छ क्या। लङ टर्म गोलहरू, लङ टर्म प्लानहरू बनाउने काम गर्छ, जसले गर्दा उनीहरूको फ्युचर एकदमै ब्राइट हुन्छ, फ्युचर डाइरेक्सन अनुसार उनीहरूलाई काम गर्छ क्या। एक्जाम्पल के बुझ्नु भने एउटा टेक कम्पनी छ, टेक सम्बन्धीको कम्पनी छ ल, टेक कम्पनी छ जसले चाहिँ के गरेछ भने नयाँ एउटा मोबाइल फोन निकालेछ। यी हेर्नु त, एउटा टेक कम्पनीले नयाँ मोबाइल फोन निकालेछ क्या, होइन? नयाँ मोबाइल फोन निकालिसकेको छैन, उसले प्लान गरेछ क्या। टेक कम्पनी छ, टेक कम्पनीले के सोच्छ अरे, अब हामी एउटा नयाँ टेलिफोन, नयाँ फोन निकाल्छौँ भनेर उनीहरूले प्लान गरिरहेछन् अरे क्या, प्लान गरिरहेछन् अरे क्या, ठिक छ नि। तर कति वर्षमा साथीहरू? एभ्री 5 वर्षमा क्या, एभ्री 5 वर्षमा। अब एउटा आज निकाल्यो, म नयाँ नयाँ मोबाइल निकाल्यो, अब 5 वर्षपछि फेरि अर्को निकाल्छ, 5 वर्षपछि फेरि अर्को निकाल्छ, त्यसरी गरिन्छ क्या। यसलाई भन्छ कर्पोरेट प्लानिङ। हेर्नुहोस् यो मेरो मोबाइल यस्तो छ साथीहरू है, ल त्यो कुरा बुझाउन खोजेको क्या। यसरी जुन यो मैले मोबाइल यस्तो छ भने नि, यस्तै सानो सानो इक्जाम्पल दिन्छु नि, यिनीहरूले के गर्छ भने तपाईँहरूको माइन्डमा यसले याद गराउन सहयोग गर्छ क्या। भोलि गएर एक्जाम लेख्दै गर्दाखेरि चेन्जेसको कुरा गर्दा उज्जवल सरले आफ्नो मोबाइल देखाउनु भएको थियो भने तपाईँलाई टक्क दिमागमा याद आउँछ क्या, अनि यो पोइन्ट याद हुन्छ क्या कर्पोरेट प्लानिङको। यस्ता कुराहरू छन्, मैले हावामा देखाएको होइन यो है, ल ठिक छ, बुझिन्छ भनेर हो। अर्को छ तपाईँको एमर्जेन्स अफ स्ट्राटेजिक म्यानेजमेन्ट भन्ने छ क्या। यसमा चाहिँ के रहेको छ भने बिजनेसेसहरूले फोकस गर्छन् क्या, एकदम केयरफुल प्लानिङ, एकदम एकदम यस्तो प्लान बनाउँछ जसमा एकदम केयरफुल भएर प्लान गर्छ क्या, एकदम होसियार भएर उनीहरूले प्लान बनाउँछन् अनि सफलता पाउँछ क्या है। यो कुरा भन्छ यसले। एक्जाम्पल के बुझ्नु पर्यो भने नि, एउटा कार बनाउने कम्पनीले के गरेछ त, 5 वर्षको स्ट्राटेजी बनाएछ क्या। किन बनाएछ त? 5 वर्षको स्ट्राटेजी भनेको एउटा कार बनाउने कम्पनीले कार बनायो, 5 वर्षको स्ट्राटेजी भन्नाले अब उसले 5 वर्षसम्ममा त्यसलाई कसरी गराउन सकिन्छ, के के गराउन सकिन्छ भने उसले सोच्ने काम गर्छ क्या। त्यो किन गर्छ त, किन त्यत्रो वर्ष लाउँछ भन त ल? किन लाउँछ भने त्यो गऱ्यो भने ऊ इन्टरनेसनल मार्केटमा छिर्न सक्छ नि त होइन। जुन कम्पनीको जति धेरै भ्यालुएसन हुन्छ, जति धेरै टर्नओभर हुन्छ, त्यति धेरै ऊ जाने हो नि त होइन। हो त्यस्ता कुरा छ कि। एमर्जेन्स भनेको के हो त? Emerging of global business issue भन्ने एउटा सब्जेक्ट पढ्नु भएको थियो नि, त्यो एमर्जेन्सको मिनिङ त्यही हो क्या, ग्लोबल मार्केटमा छिर्न सक्छ भन्ने कुरा हो। यसरी प्लान गर्छ। अर्को छ क्वेस्ट फर कम्पिटेटिभ एडभान्टेज भन्छ। यसले भन्न खोजेको के हो भने कम्पनीहरूले जहिले पनि आफूलाई कसरी हुन्छ बेटर बनाउनु पर्यो, कम्पिटिटर भन्दा म कसरी फरक बन्न सक्छु होइन, अरूभन्दा मेरोमा कस्टमर धेरै कसरी ल्याउन सक्छु भन्ने बारे चाहिँ कम्पनीहरूले चाहिँ के गर्छ त, हेर्ने काम गर्छ क्या, हेर्ने काम गर्छ, सोच्ने काम गर्छ, डिसिजनहरू बनाउँछ, ठिक छ नि। एउटा रेस्टुरेन्ट छ, एउटा होटल छ, त्यो होटलले के सोचेछ भने यो एरिया जुन छ नि, यो एरिया, यो जुन हाम्रो एरिया छ, यो एरियामा होटल धेरै छन्, तर तीमध्ये म अब एउटा यस्तो प्रडक्ट बनाउँछु, म किमा नुडल भन्ने एउटा बनाउँछु जुन यो एरियामा कसैले बनाएको छैन, मैले बनाएँ, मैले के पाएँ, मैले कम्पिटेटिभ एडभान्टेज पाएँ क्या। किमा नुडल खान मन लाग्छ होला नि होइन, मैले पनि खाएको छु, खान त मिठो हुँदो रहेछ है, कतै भेट भयो भने यसो खुवाउनु ल साथीहरू। ल अनि अर्को पोइन्ट रहेको छ तपाईँको एडप्टिङ टु टर्बुलेन्स भन्छ क्या, हाइपर कम्पिटिसन। यसले भन्न खोजेको चाहिँ के छ भने नि, बिजनेसेसहरूले चाहिँ आफूले आफैलाई इम्प्रुभ गर्नको लागि के गरेर हुन्छन् भने स्ट्राटेजीहरू अप्नाएर हुन्छ क्या। Businesses keep improving their strategies to handle tough competition. आफूले आफूलाई इम्प्रुभ गर्नको लागि के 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 स्ट्राटेजीहरू बनाएर हुन्छन्। एक्जाम्पलको लागि त्यही हो, अब एउटा कम्पनी छ, त्यो कम्पनीको नाम चाहिँ फोन कम्पनी छ। फोन बनाउने कम्पनीले के सोचेछ भने आफ्नो फिचरहरूलाई अपडेट गर्ने क्या। पहिले मोबाइलमा क्यामेरा थिएन, क्यामेरा ल्यायो, सेल्फी क्यामेरा हुँदैन त सेल्फी क्यामेरा ल्यायो होइन। ए यस्तो किन गर्छन् त, यस्तो किन गर्छन् भने अब अरू कम्पिटिसन धेरै छ, अरूभन्दा फरक पाउनको निम्ति यसरी पनि उनीहरूले चाहिँ एडप्टिङ टु टर्बुलेन्स भनेको यो हो क्या, आफूलाई यसरी सम्हाल्छन् भन्न खोजे होला। यस्ता यस्ता पोइन्टहरू छन्, अलिक अप्ठ्यारो होला, तर यसलाई कन्ठ गर्न सक्यो भने तपाईँलाई इजी हुन्छ, त्यस्तो गाह्रो छैन कि। एक्सप्लेनेसन बुझेपछि त अरू गरिहालिन्छ नि है। ल हेर्नु है, अब त्यसपछि गएर हाम्रो सिलेबसमा अर्को टपिक के रहेको छ भन्नुहुन्छ भने चाहिँ तपाईँको डिफ्रेन्ट पर्सपेक्टिभ भन्छ है। के भन्छ अरे, different perspective on strategy formulation भन्छ क्या। पर्सपेक्टिभ भनेको हेर्ने दृष्टिकोण है। तपाईँले स्ट्राटेजी बनाउनु भयो, तपाईँले फर्मुलेट पनि गर्नु होला, त्यो आफ्नो ठाउँमा छँदैछ। अब के के कुन तरिकाले चाहिँ हेर्न सकिन्छ त्यसलाई होइन। हामीसँग चारवटा पर्सपेक्टिभहरू छन्, जसमध्ये सुरुमा रहेको छ डिजाइन पर्सपेक्टिभ भनिन्छ। मेरो स्लाइडमा भएको निकै गाह्रो छ र यो मैले जिपिटीबाट खोजेर तपाईँलाई पढाउन खोजेको हो कि। डिजाइन पर्सपेक्टिभले वास्तवमा के भन्छ भने नि साथीहरू, स्ट्राटेजीहरू चाहिँ केयरफुल्ली प्लान गर्नु पर्यो क्या, जसले गर्दा हामीले आफ्नो गोल प्राप्त गर्न सक्छौँ है। एक्जाम्पलको लागि के छ, एउटा कम्पनीले प्रडक्ट बनाउनको लागि उसले अब स्टेप बाई स्टेप प्लान बनाउँछ नि त होइन, यो गर्ने अनि यो गर्ने, यसलाई यसो गर्ने, यसो यसो गर्ने, अनि प्लान बनाउँछ नि त होइन। त्यो डिजाइन भनेको त्यो हो क्या।
त्यसलाई मजाले फर्मुलेट गर्न सक्नु पर्यो है। डिजाइन पर्सपेक्टिभले त्यो भन्छ। अर्को पर्सपेक्टिभ हुन्छ लेभल पर्सपेक्टिभ। लेभल भनेको मान्छेको पोस्ट अनुसार, पद अनुसारको कुरा क्या। जस्तै स्ट्राटेजी भन्ने कुरा तपाईँको के हुन्छ, डिफ्रेन्ट लेभलमा बनाइन्छ इन अर्गनाइजेसन। टपर लेभल हुन्छ, मिडल लेभल, लोवर लेभल हुन्छ होइन। अनि सिइओले के गर्छ, सिइओले ठुलो एउटा प्लान बनायो अरे, जबकि म्यानेजरहरूले के गर्छ, त्यो प्लान अनुसारको जो काम हुन्छ त्यो कामहरू, डेली कामहरूले ह्यान्डल गर्छ। लेभल पर्सपेक्टिभ भनेको त्यो हो। अर्को छ पोजिसनिङ पर्सपेक्टिभ। पोजिसनिङ पर्सपेक्टिभले चाहिँ के भन्छ कि रमाइलो छ, सुन्नु ल। यसले चाहिँ के भन्न खोज्छ भने नि, तिमीले त्यहीँ गएर बिजनेस गर जहाँ त्यो सम्बन्धीको तिमीले गर्न खोजेको लागेको बिजनेस मान्छेले मन पराउँछन् र रुचाउँछन् भन्छ क्या। जस्तै मानौ म उज्जवल काफ्ले भन्ने मान्छे एउटा ठाउँमा गएछु, ठाउँको नाम के हो, काठमाडौँको कोटेश्वर भन्ने ठाउँ छ मानिलिऊ होइन साथीहरू, तर म धरानमा बस्छु है। कोटेश्वर भन्ने ठाउँमा म गएँ। अब मैले यसो के सोचेँ भने कोटेश्वर जस्तो एरियामा यति धेरै व्यक्तिहरू छन्, यति धेरै मान्छे, निकै मान्छे व्यस्त छन् क्या, धौधौ छ मान्छेलाई, भाटभटेनीमा काम गर्नेहरू उस्तै आउने जाने तम्मातम आमामा कसैलाई फुर्सद छैन केही गर्नको लागि होइन। अब मैले त्यतिखेर के गरेँ, म त्यहाँ जान्छु, एउटा पिज्जाको दोकान खोल्छु, अनि पिज्जाको दोकान खोलिसकेपछि मैले डेलिभरी सहितको एउटा सर्भिस दिने काम गराउँछु क्या। मैले किन त्यहाँ पिज्जाको दोकान खोलेँ, किनकि मेरो उद्देश्य के हो भने अब सबै मान्छेहरू बिजी छन्, बिजी भएका मान्छेहरू आएर खाना भ्याउँदैनन्, म यहाँ दोकान खोल्छु, दोकान खोलेर डेलिभरीको पनि म काम गराउँछु भनेर मैले सोचेँ क्या। त्यसलाई भन्छ पोजिसनिङ पर्सपेक्टिभ। तपाईँले ठ्याक्क स्ट्राटेजी त्यही अपनाउनु, त्यही पसल खोल्नु जहाँनिर तपाईँको त्यो कुराको कदर होस् क्या, कदर गरियोस्, भ्यालु गरियोस् क्या, महत्त्व होस् क्या होइन। त्यस्तो हो नि त। अब एउटा ठाउँ छ, कुनै ठाउँ छ नेपालमा जहाँ चाहिँ एकदम धनी धनी मान्छेहरू बस्छन् क्या। अब मैले त्यहाँ गएर के गर्न सक्छु, एकदम महँगो महँगो कुराहरू मैले बेचेँ भने अभियसली पनि मेरो बिक्छ नि त होइन। कपडाहरू बेचेर बिक्दैन, बिक्छ नि त, जुत्ताहरू बिक्दैन, बिक्छ नि त, त्यस्तो हो कि। अर्को चाहिँ रिसर्च बेस्ड पर्सपेक्टिभ भन्छ। रिसर्च बेस्ड पर्सपेक्टिभमा चाहिँ हामीले के बुझ्नुपर्छ भने नि, strategy is based on using the company's unique resource क्या, जस्तै स्किलका कुरा, टेक्नोलोजीका कुराहरू होइन। स्ट्राटेजी बनाइन्छ तर के को आधारमा अरे, कम्पनीको युनिक रिसोर्सेसहरू के के छ त, के के उसँग छ त, कम्पनीको एउटा स्किल हेर्नु, कम्पनीको टेक्नोलोजीहरू के के छ त, त्यसको आधारमा गरिन्छ क्या। अब जस्तै एउटा टेक कम्पनीले के गरेछ, टेक कम्पनीले आफ्नो एडभान्स टेक्नोलोजीलाई प्रयोग गरेर बबाल बबाल खालको प्रडक्टहरू बनाएछ क्या, अरू कम्पिटिटरहरूलाई जितेछ त्यसपछि गएर होइन। रिसोर्स बेस्ड पर्सपेक्टिभ भनेको चाहिँ त्यो हो। यसरी मिलाएर तपाईँले छोटकरीमा लेखिदिनु न ल। र मेरो मनले के भन्छ भने साथीहरू, यो क्वेसन अलिकति इम्पोर्टेन्ट छ है, अलिकति अलिकति धेरै होइन, अलिकति इम्पोर्टेन्ट छ। त्यही भएर different perspective on strategy formulation चाहिँ राम्ररी पढेर जानु होला। ल, अब सिलेबसमा लास्ट एउटा टपिक रहेको छ, त्यो टपिक के रहेको छ भने concept and feature of strategic planning भन्छ। पहिला कुरा बुझौँ, what is strategic planning. Strategic planning भनेको के होला सर, सुन्नु ल, म तपाईँलाई बुझाउन जाँदैछु है। सजिलो छ, त्यस्तो गाह्रो छैन। स्ट्राटेजिक प्लानिङ भन्नाले हामीले चाहिँ के कुरा बुझ्नुपर्छ भने नि, एउटा लङ टर्म अब्जेक्टिभ हो क्या। के हो अरे, एउटा लङ टर्म अब्जेक्टिभ हो, एउटा लङ टर्म अब्जेक्टिभ हो जसले के गर्छ, डिसाइडिङ गराउने काम गर्छ, डिसाइड गराउँछ क्या, डिसाइड। जस्तै म अहिले यहाँ बसिरहेको छु, तपाईँलाई पढाइरहेको छु होइन। अब तपाईँहरू हुनुहुन्छ के हुनुहुन्छ भने पख्नु, मैले स्लाइड देखाउन खोजिरहेको छु क्या। तपाईँहरू बिबिएम पढ्दै हुनुहुन्छ, अब के प्लान हुन्छ भने म अहिले बिबिएम पढ्दैछु, अबको 2 वर्ष पछाडि मास्टर पढ्न सुरु गर्छु, अबको 4-5 वर्ष पछाडि म मास्टर सक्छु, अनि त्यसपछि गएर 2 वर्षपछि म बिए गर्छु। तपाईँको एउटा मानव प्लान जस्तो हो क्या साथीहरू, स्ट्राटेजिक प्लानिङ भनेको त्यही नै हो क्या है। तपाईँहरूको बिबिएमको कुरा नगरौँ, जस्तै मानव तपाईँ क्लास 12मा पढ्दाखेरि के गरेन, क्लास 12को वैशाखबाट तपाईँको 12 सुरु भयो अरे होइन, अनि 12 सुरु भयो वैशाखबाट। अब के प्लान हुन्छ, एक्जाम त चैतमा हुन्छ नि त, मानिलिऊ एक्जाम चैतमा हुन्छ, अनि तपाईँले के सोच्नुभयो, अबको 2 महिनापछि म यति पढ्छु, अबको 5 महिनापछि म यो सब्जेक्ट सकाउँछु, त्यसरी प्लान गरिन्छ क्या। त्यसैले हामीले के बुझिन्छ भने स्ट्राटेजिक प्लानिङ भनेर बुझिन्छ। तर यो भनेको चाहिँ लङ टर्म हो है, लङ टर्म यहाँ त मोर देन 5 इयर्स भनेको छ, 5 वर्षभन्दा माथिको खालको प्लानिङ गरिन्छ भने स्ट्राटेजिक प्लानिङ भनेर भनिन्छ त्यसलाई। यसमा हामीले बुझ्नुपर्ने कुरा त्यस्तो धेरै केही पनि छैन होइन, त्यही हो कुराकानी क्या। स्ट्राटेजिक प्लानिङ भनेर लङ टर्म प्लान हो, normally covers a period of more than 5 years, 5 वर्षभन्दा बढीको नै हुन्छ क्या तपाईँको त्यो कभर गर्ने एरिया चाहिँ होइन। जसले के गर्छ, that defines कसरी एउटा अर्गनाइजेसनले आफ्नो करेन्ट स्टेटबाट फ्युचर स्टेटसम्म पुग्न सक्छ त, के के गर्नुपर्ने हुन्छ त उसले, त्यति हो क्या कुराकानी ल। मेरो कम्पनी छ, कम्पनीमा मैले काम गरिरहेको छु, मैले एउटा कुनै अवस्थामा छु, म एउटा बिगिनिङ अवस्थामा छु, अबको 5 वर्षपछि मलाई त्यो ठाउँमा पुग्न मन छ क्या, त्यो लेभलमा मलाई पुग्न मन छ क्या होइन। अब त्यसको लागि मैले बिचमा के के कामहरू गर्नुपर्ने हुन्छ, what are the things that I need to be done, I need to do होइन, त्यो कुरा यसले भन्छ क्या। स्ट्राटेजिक प्लानिङ भनेको त्यही हो। न मोर देन 5 इयर्सको कुरा हुन्छ भने लेखिदिनु, जसले के डिफाइन गर्छ भने अर्गनाइजेसनले आफ्नो करेन्ट स्टेटबाट फ्युचरमा यो यहाँ पुगिन्छ, यो लेभलको हुनु पर्यो भने जुन सोचेको हुन्छ नि, त्यो पुग्नको लागि के के कुराहरू गरिन्छ त होइन, त्यसैलाई हामीले स्ट्राटेजिक प्लानिङ भनेर भनिन्छ ल। अब लास्टमा छ हाम्रो क्वेसन एउटा सिलेबसमा, what are the feature of strategic planning भनिन्छ। फिचर भनेको गुण क्या, क्यारेक्टर होइन, चरित्र जस्तो बुझ्दा हुन्छ। अब कस्तो खालको हुनुपर्छ स्ट्राटेजिक प्लानिङ बनाइन्छ भने, एउटा भनेको लङ टर्म, हामीले के सोचेर गर्नु, लङ टर्म भनेको त्यही हो नि त। अब लामो समयको लागि भनेर सोचिन्छ नि त होइन, छोटो समयलाई त सोचिँदैन, एउटा लङ टर्म भयो। अर्को भनेको तपाईँको बेस्ड अन इन्भाइरोमेन्टल एनालाइसिस भनिन्छ क्या, सोर्ट एनालाइसिस गरिन्छ। तपाईँको कम्पनीको स्ट्रेन्थ के हो, विकनेस के हो, अपर्च्युनिटी के हो, थ्रेट के हो, त्यसको आधारमा तपाईँले के गर्नुहुन्छ, इन्भाइरोमेन्टलाई एनालाइसिस गरेर मात्र यो स्ट्राटेजिक प्लानिङ गर्नुहुन्छ। अर्को त स्ट्राटेजिक फिट भनेको तपाईँको त्यही हो, अघि मैले भनेको थिएँ नि, अघि नै एकचोटि बुझाएको थिएँ। कम्पनीभित्र के के छ, तपाईँको कम्पनीले गर्न सक्ने के के छ, के के क्यापेबिलिटी छ, भित्र के के छ त होइन, उसँग के के उपलब्धि छ र त्यो अनुसारको उसले बाहिर मार्केटमा ती सामग्रीहरू पाउन सक्छ त, त्यो रिसोर्सेसहरू पाउन सक्छ त होइन, त्यो जुन सोचिन्छ नि त्यसलाई स्ट्राटेजिक फिट भन्छ क्या, पायो भने फिट हुन्छ भनेर बुझिन्छ। अर्को चाहिँ इन्भल्भमेन्ट अफ टप म्यानेजमेन्ट, अनि यो बनाएपछि के हुन्छ, टप लेभलका म्यानेजमेन्टहरूले पनि ठुलो भूमिका खेल्छन् क्या यसमा स्ट्राटेजी बनाउनको लागि, इम्प्लिमेन्ट गर्नको लागि होइन। र लास्टमा एउटा पोइन्ट छ, यो एकदम रमाइलो छ, सुन्नु होला, अमिन अन्ली भन्छ क्या। अमिन अन्ली भनेको के भने नि साथीहरू, स्ट्राटेजिक प्लानिङ भनेको के बुझ्नु भने मलाई मेरो कम्पनी अहिले यहाँ छ, 5 वर्षपछि मलाई त्यहाँ पुग्न मन छ। त्यो भन्नुको मतलब के भने त्यहाँ पुगेपछि मेरो गन्तव्य इन्डिङ हुन्छ भन्न खोजेको होइन क्या, एउटा माध्यम हो क्या यो। मिन भनेको के हो त, एउटा बाटो जस्तो हो क्या। मिन यो स्ट्राटेजिक प्लानिङ भनेको एउटा बाटो मात्र हो, तर गन्तव्य होइन। जिन्दगीमा नि तपाईँ अब 5 वर्षपछि कहाँ पुग्न चाहनुहुन्छ भन्नुहोस् त ल। कसैको प्लान होला, कसैको विदेश होला, कसैको नेपालमा यो गरिरहेको छु, कसैको बिजनेसम्यान यस्तो बनिरहेको भनेर एउटा प्लान हुन्छ नि त। स्ट्राटेजी तपाईँले प्लानिङ भनेको के बुझ्नुहुन्छ, तपाईँ त्यहाँ पुग्ने कसरी, त्यो मात्र कुरा गरेको हो क्या, अब मिन अन्ली हो क्या। तर तपाईँ 5 वर्षपछि त्यहाँ पुग्नुभयो, सक्सेस, ए म सफलता भयो भन्न खोजेको त होइन नि त। त्यसपछि गएर 5 वर्षपछि फेरि अरू प्लान बनाउनु होला, फेरि अरू प्लान बनाउनु होला होइन। सो स्ट्राटेजिक प्लानिङ भनेको कस्तो हुनु पर्यो, गुड एउटा मिन अन्ली हो क्या, जस्ट एउटा मिन मात्र हो, not an end. त्यहाँ अन्तिम हुँदैन, त्यहाँ गन्तव्य सकिँदैन, जस्ट एउटा बाटो मात्र हो क्या। Achieving vision of the organization but not an end, यति कुरा लेखिदिनु, यति चाहिँ पुगिहाल्छ है। आशा छ तपाईँहरूले भिडियो हेरेर धेरै कुरा बुझ्नुभयो होला। Thank you for watching my video.